निगमकल्पतरोर्गलितं फलम भन्नुहुन्छ। ओमकारः प्रौढमूलः क्रमपदसहितस छन्द विस्तीर्ण शाख ऋक्पत्रो साम पुष्पो यजुरधिक फलो थर्वगन्धं दधान। यज्ञछाया समेतो द्विजमधिपगणैः सेव्यमान प्रभाते मध्ये सायं त्रिकालं सुचरितचरितः पातु भो वेदवृक्षः। ओमकार रूपी जराबाट उद्भव भएको क्रमशः ऋक्पत्रो साम पुष्पो यजुरधिक फलो थर्वगन्धं दधान। ऋग्वेद रूपी पत्र, सामवेद रूपी फुल, यजुर्वेद रूपी वासना, अथर्ववेद रूपी वासना। फल चाहिँ के हो त फेरि? फल भनेको श्रीमद्भागवत वेद रूपी कल्पवृक्षमा फलेर पाकेर गलेको फल भनेको के रहेछ भने भागवत। ऋक्पत्रो साम पुष्पो यजुरधिक फलो थर्वगन्धं दधान। जसलाई ब्राह्मणहरूले यज्ञच्छाया समेत उद्भिजमधिपगणैः सेव्यमान प्रभाते मध्ये सायं त्रिकालं बिहान दिउँसो बेलुका सुचरित चरितः जसको चरित गान गर्दछन् त्यस्तो वेदरूपी कल्पवृक्षलाई मेरो बार बार वन्दना छ। ओमकार जराबाट उद्भव भएको यो वेदरूपी कल्पवृक्षमा फलेर पाकेर गलेको फल हे सज्जन महानुभाव, जबसम्म स्वाद लिनु छ जिब्रामा नलगाइकन स्वाद आउँदैन। आमाले रसोई घरमा मिठो भोजन बनाउनु भयो, बाहिर बासना पनि मिठो आयो, तर सज्जन खाँदाखेरि कहिलेकाहीँ स्वाद नमिल्न सक्छ, हामीले चाहे जस्तो स्वाद नआउन सक्छ, कहिले नुन कम भइदेला, कहिले मसला कम्ती भइदेला, कहिले मसला राख्न बिर्सेला, त्यसले स्वाद भङ्ग गरिदिन्छ। त्यसको वास्तविक स्वाद पाउनको लागि के गर्ने? जिब्राले आस्वादन गर्ने। जबसम्म जिब्रामा छुवाइँदैन, स्पर्श हुँदैन, तबसम्म वास्तविक स्वाद पाइँदैन। वासनाले स्वाद कस्तो छ थाहा हुँदैन। सुन्तला ताच्दाखेरि वासना मिठो आउँछ सज्जन, तर खाँदाखेरि नमिठो पनि हुन सक्छ, बहलिएको पनि हुन सक्छ। यसैले चाखेर हेर। त यसलाई पान गर्नको लागि, यो फललाई, यो रसलाई चाख्नको लागि त तीनवटा बोक्रा तास्नुपर्छ सज्जन। तम रज र सत्वगुणलाई पनि ताछेर फ्यालिसकेपछि त्यहाँभन्दा भित्र एउटा अलौकिक रस राखिएको छ। जस्तै सुन्तला खानुभयो भने तीनवटा बोक्रा तास्नुहुन्छ। पहिलो बोक्रा फ्याल्नुहुन्छ, केसराले फेरि रसलाई बेरेर राखेको हुन्छ, केसराको बोक्रा फ्यालिदिनुहुन्छ, भित्र एउटा पातलो झिल्लीले एक एक थोपा रसलाई बेरेर राखेको हुन्छ सज्जन। त्यो पातलो झिल्ली त हामी फ्याल्न सक्दैनौँ, कहिलेकाहीँ केसराको बोक्रा पनि फ्यालेर हामी त्यो पातलो झिल्लीलाई खाइदिन्छौँ। त्यो पातलो झिल्ली भनेको सत्वगुण हो। तम र रजबाट जब माथि उठ्छौँ, तमोगुण र रजोगुण रूपी बोक्रा निकालेर फ्यालिदिन्छौँ नि सज्जन, त्यसपछि भित्र सत्वगुण सम्पन्न रस हुन्छ। त्यो रसलाई जब सेवन गर्दछौँ तब मात्र हामी के हुन्छौँ? सात्विक हुन्छौँ। सज्जन, भगवान वेदव्यासजीले मङ्गलाचरणमा यही प्रस्तुत गर्नुभयो। त्यसैले भागवत रूपी सुधापान गरे। नैमिषे निमिषा क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसममाशत। नैमिषारण्य नाम गरेको क्षेत्र एउटा 88,000 ऋषि महर्षिको ठूलो जमघट, सबै जिज्ञासु छन्, भागवत पिपासु छन्, भागवत रूपी सुधाको त्यो पान गरेर रस पानका लागि अत्यन्त लालाहित देखिन्छन्। सबैजनाको त्यो जमघटमा एउटा यज्ञ गर्ने अठोट भयो। तर यज्ञ त गर्ने, तर यज्ञका विज्ञ साधकहरू पनि चाहिए, व्यक्तिहरू पनि चाहिए। गुरु बिना कसरी यज्ञ सम्पन्न होला, हैन? जसले हामी भित्रको अज्ञान रूपी अन्धकारलाई नष्ट गरिदिन्छ, ज्ञान रूपी पुञ्जको प्रवाह गरिदिन्छ तपाईँ हाम्रो हृदयमा। त्यो महापुरुषको नाम हो गुरु। अज्ञानम रुक्षयति, जसले अज्ञानलाई ध्वस्त गरिदिन्छ। त्यो प्रकाशपुञ्ज, ज्ञान रूपी प्रकाशपुञ्ज जसले हाम्रो मानस पटलमा भरिदिन्छन्, त्यस्ता महापुरुषको नाम हो गुरु। त्यही भएर भनिन्छ नि, ध्यानमूलम गुरुमूर्ति पूजामूलम गुरुपदम मन्त्रमूलम गुरुर्वाक्यम मोक्षमूलम गुरु कृपा। ध्यानको मूल कारक, पूजाको मूल कारक, मन्त्रको मूल कारक, भगवत प्राप्तिको मूल कारक, मोक्षको मूल कारक भूत सत्ता भनेको गुरु। प्लवम सुकल्पम गुरुकर्ण धार्मी, भवबन्धनबाट मुक्त गरेर भगवानका चरणमा यो जीवात्मालाई जोडिदिने तत्त्वको नाम हो गुरु। अब हामी के सम्भव होला रे, के गरौँला? अहिले जान्नेवाला साधक चाहियो नि त, योग्य व्यक्तित्व चाहियो नि त। सबैजना बडो प्रेमले जमघट भएर यज्ञ प्रारम्भ त गरी सहस्रम समम आसत नैमिषारण्यमा गएर भगवानले एउटा ब्रह्माजीले मानस चक्र निर्माण गरेर फुत्त छोडिदिनु भएको त्यो मानस चक्र गएर भारतको उत्तर प्रदेशमा गएर झर्छ। एउटा अरण्य भनेको जङ्गलमा निमिष प्लस अरण्य नैमिषारण्य, निमसार चक्रतीर्थ नैमिषारण्य धाममा कली प्रवेश गर्दैन। 84 कोष ब्रजमण्डल जस्तै यो पनि 84 कोषको छ सज्जन। यहाँ गएर ठुलो ऋषिको जमघट बसेको छ। यज्ञ प्रारम्भ भो, मन खुसी भएन। त्यत्तिकैमा एकजना रोमहर्षणी सुतदेवजी महाराजको पदार्पण हुन्छ। भव्य स्वागत गर्दछन्। हेरे से कलीमा कसरी तरलान्, हेरे से कलीमा कसरी तरलान्, सजिलो साधन आज्ञा होस्, सजिलो साधन आज्ञा
हो। हे ऋषि कलीमा कसरी तरला, हे ऋषि कलीमा कसरी तरला, सजिलो साधन आज्ञा हो, सजिलो साधन आज्ञा हो।
सबैले मिठो मिठो ताली बजाउँदै राधे। जो बजावे ताली उसके घर में 56 भोग की थाली। शास्त्र अधिक छ विघ्न छ धेरै, शास्त्र अधिक छ विघ्न छ धेरै, सारखी सब आज्ञा हो, सारखी सब आज्ञा हो। शास्त्र अधिक छ विघ्न छ धेरै, शास्त्र अधिक छ
विघ्न छ धेरै,
सारखी सब आज्ञा हो, सारखी
सब आज्ञा हो।
राधे।
डरला।
सजिलो साधन आज्ञा हो, सजिलो
सजिलो साधन आज्ञा हो, सजिलो साधन आज्ञा हो, सजिलो साधन आज्ञा हो।
सजिलो। बोल भागवत भगवान को।
जय हो।
ऋषिहरूले मिठो प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभएछ? सजिलो साधन के सुनाउनु भन्नुभयो? किम श्रेय शास्त्र सारः स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्मकं शरणं गत। गुरुदेव, किम श्रेय, श्रेय भनेको के हो? पहिलो प्रश्न गर्नुभएको। स्वावतार प्रयोजनम। भगवानका अवतार विविध भए, जसमध्येमा देवकीका गर्भबाट भगवानले कृष्णावतार धारणा गरिबक्स्यो। के प्रयोजन थियो भगवानको त्यो अवतारको? किम कर्म, हाम्रो कर्म के हो, कर्तव्य के हो मनुष्यको? र भगवानका अरू पनि विविध 24 अवतारका कुराहरू पनि विविध अवतारका कुराहरू छन्। के अवताराश्च, त सबै कुरा त भयो जब भगवान द्वापरको अन्त्यमा धराधामलाई छोडेर स्वधाम गमन गरिबक्सियो, तत्पश्चात धर्मकम शरणं गतः। धर्म कसको शरणमा गयो? गुरुदेव यही आज्ञा होस्। यही छवटा प्रश्नको समाधानले सम्पूर्ण भागवत सम्पन्न भएको छ सज्जन। किम श्रेय, श्रेय भनेको के हो? आत्मानुसन्धान गर्नु, आत्मकल्याणको मार्गलाई खोज्नु नै मनुष्य जीवनको श्रेयता हो सज्जन। कर्तव्य के हो? धर्मको परिपालना गर्नु। यतो धर्मस्य ततो जय, जहाँ जहाँ धर्म हुन्छ त्यहाँ त्यहाँ जय हुन्छ। यतो धर्मस्य ततो जय। त त्यो धर्मको मूलभूत सत्ता, मूलभूत मार्गलाई केले दर्शाउँछ? वेदो खिलो धर्म मूलम। त्यो वेदले हामीलाई धर्मको जरो दर्शाइदिन्छ। त्यसैबाट उद्भव भएका सबै हाँगाविङ्गाहरूलाई हामी हृदयङ्गम गर्न सक्दछौँ। अरू अवतार सम्बन्धी कुराहरू थोरै बताइदिनु भयो यहाँ गुरुवन्दनको साथमा सुतदेवजी महाराजले नैमिषारण्य नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यी सबै देवी देवताले मेरो कल्याण गरून्, जयम उदीरयेत्। यसको साथसाथै भगवानका के अवतार सम्बन्धी कुरा बताइदिनु भयो। भगवानका 24 अवतार प्रमुख रहे सज्जन, जसमध्येमा पहिलो अवतार भगवानको सैव प्रथमो देव कौमारं सर्गमास्थितं चचार दोषरं ब्रह्मन् ब्रह्मचर्यं अखण्डितम्। पहिलो अवतार भगवानको के भएछ भनेको भगवानले सनत कुमारको अवतार धारण गरी बक्सियो सज्जन। सैव प्रथमो देवः कौमारं सर्गमास्थित। ब्रह्मचर्यको परिपालनाको व्याख्या गर्नुभयो संसारका बीचमा। अनि दोस्रो अवतार भगवानको वराह अवतार धारणा गरेर भगवानले रसामा गएर पृथ्वीको उद्धार गरिबक्सियो। तृतीयं ऋषिसर्गं च देवर्षित्यमुपेत्यः। तेस्रो अवतार भगवान देवर्षि नारदको अवतारहरू पनि विविध रहे। यसमा अरू पनि धेरै भगवानका राम कृष्ण परशुराम आदि गरेका कच्छप आदि गरेका अवतारहरू भए। नारद हुँदै भगवान वेदव्यासजीको अवतार भयो भने भगवान वेदव्यासजीले संसार कल्याणको लागि भागवतजी बनाइदिनु भयो नारदजीको उपदेशद्वारा सज्जन। त महाराज यसो हेर्नुभएको भगवान वेदव्यासजीले सबै श्रुति वेद मीमांसा पुराणहरू सबै तय भए। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आयुर्वेद, धनुर्वेद, गान्धर्व वेद, स्थापत्य वेद, चार वेद, चार उपवेदहरू। पहिला वैशम्पायन, सुमन्तु र जैमिनी नाम गरेका चारवटा शिष्य बनाएर वेदका अधिकारी बनाइदिनु भयो, पढाइदिनु भयो वेदलाई। पौराणिक ग्रन्थहरू रचना गर्नुभयो, पौराणिक शिष्य बनाइदिनु भयो केही साधकहरूलाई, जसमध्येमा सुतदेवजी महाराज रहनुभयो। यसो विचार गर्नुभएछ, अब मोक्षको भागीदार को बन्न सक्छ, कसका लागि मोक्ष उपलब्ध हुन सक्दछ, यसको व्यवस्थापन पनि गरौँ। श्रुति, मीमांसा, पुराण सबै चिज बने, 108वटा उपनिषद बने, 9वटा व्याकरण शास्त्र बने, 6वटा दर्शन शास्त्र, पूर्व मीमांसा, उत्तर मीमांसा, वेदान्त आदि गरेका दर्शन शास्त्रहरू बने। जप, तप, व्रत, नियम, साधना, काष्ठा, यी सबै चिज बने सज्जन। काष्ठा भनेको नियम, काष्ठा भनेको साधना। त्यही भएर कहिलेकाहीँ बाहुनलाई माया काठा भन्छ नि नेवारहरूले प्राय गरेर, है काठा भन्छ। काठा भनेर रिसाउनु पर्दैन, कस्तो राम्रो शब्द काष्ठा। जो साधना परक छ, साधनामा लिनुहुन्छ, भक्ति मार्गमा तल्लीन छ, उसलाई काष्ठा भन्ने हो। काष्ठा भन्यो भनेर रिसाउनु पर्ने केही कारण छैन, कति राम्रो शब्द काष्ठा। यी सबै चिजहरू बने भगवान वेदव्यासले तय गर्नुभयो। 18 पर्व महाभारत निर्माण गर्नुभयो, जसलाई पञ्चमो वेदमुच्यते, पाँचवा वेदका रूपमा स्थापित गरिदिनु भयो। त भागवतजी पनि पाँचवा वेद हो सज्जन। यसलाई परमहंस संहिताले सम्बोधन गर्नुभएको छ। संहिता भनेको वेद हो। परमहंस संहिता, परमहंस गाथा भनेर हामी भागवतलाई जान्दछौँ। त महाराज सरस्वती गङ्गाको पश्चिम तटमा बसेर सौम्य प्रास नाम गरेको एउटा दिव्य आश्रम थियो। सबै चिजहरू तयार गर्दा पनि मन खुसी भएन, अब के गर्ने होला। भक्तिको व्याख्या प्रबल गरे, ज्ञानको व्याख्या पनि प्रबल गरे, वैराग्यको व्याख्या पनि भयो। अब यी सबै हुँदाहुँदै पनि कमजोरी चाहिँ केमा भएछ विचार गर्नुहुन्छ। भक्तवत्सल भगवानको आफ्नो कमजोरीहरू खोज्नुहुन्छ। स्त्री, शूद्र, द्विजबन्धु भनेको नेच, ब्राह्मणलाई द्विजबन्धु भनिन्छ। यी सबैहरूका लागि स्रोत साधन योग्य चाहियो नि। कमजोर व्यक्ति पनि कम्तीमा सुनेर मुमुक्षु बनोस्, मोक्ष बनोस्। शूद्रहरू जो चेतनाबाट शून्य छन्, बौद्धिकताबाट शून्य छन्, तिनको पनि आध्यात्मिक चेतनाको स्तर बढोस्, तिनी पनि चेतनशील बनुन्। भगवान वेदव्यासजी बडो करुणा सागर हुनुहुन्थ्यो। सबै भक्तिका अधिकारी छन्, भगवानका प्रेमी छन्। तिनको कल्याणका लागि अब एउटा उपयुक्त केही स्रोत साधनको व्यवस्था गरिदिनु पर्यो। तर गर्ने चाहिँ के? कहीँबाट कुनै उपाय सुल्झेको छैन सज्जन। भगवानलाई स्मरण गर्नुहुन्छ, कहीँबाट भगवानको कृपा हुन्छ। किनभने आपत्ति विपत्ति सङ्कटका घडीहरू आउँदा तपाईँ हामी पनि यदा कदा भगवानलाई सम्झिन्छौँ। सुखमा त खै कतिको याद आउला थाहा छैन, दुःख पर्यो भने चाहिँ पक्कै सम्झिन्छौँ। जङ्गलमा पर्दा समुद्र तर्दा चोरले लगार्दा पनि आपत भारी हुँदा सबै हजुरका नामले त टर्छन् पनि। जब जङ्गलको बाटो यात्रा गर्छौँ, साँझ बिहान रात बिहान जब हिँड्दै गर्दा यात्रा गर्दै गर्दा झाडीमा खसरङ्ग आवाज आउँछ, कोही चराचुरुङ्गी चलमलायो होलान्, तर पनि मन तर्सिन्छ, मन आत्तिन्छ, मन हतासिन्छ। त्यतिखेर अरू कसैको याद आउँदैन, आदरणीय व्यक्तित्वहरूको पनि संस्मरण सायदै नहोला, आमा बाबा बन्धु। त्यतिखेर बल्ल भगवानको एकचोटि कुइय गर्दै याद गर्छौँ, टाउको ढक्क फुल्छ, शरीरमा काँडाहरू उम्रिन्छन्, मन आत्तिन्छ, हतासिन्छ, अनि बल्ल हे भगवान भनेर पुग्छौँ, होइन? जगद्गुरु भगवान वेदव्यासजी महाराज आज त्यस्तै हुनुभएको छ। कसलाई सम्झौँ, कसले समाधान गरिदिएला? जसलाई सम्झेर समस्याको समाधान हुन्छ त्यसलाई सम्झिने त हो, होइन र? मुखले बोलेर बोल्नु र व्यवहारले दर्शाउनुमा फरक कुरा छ नि त। कोही मिठो चिप्लो कुरा गरेर पनि फसाइदिने खालका पनि हुन्छन्, होइन? कोही खसरी कुरा गरे पनि आपद विपदका घडीमा त हो सशक्त भएर साथ सहयोग गर्ने खालका पनि हुन्छन्। अब कसलाई याद गर? बन्धुलाई याद गरेर केही मिल्नेवाला छैन, केही हुनेवाला छैन। भगवान के स्मरण गर, भगवान के पुकार गर, भगवान के याद गर। भक्तवत्सल भगवानको अत्यन्त मिठो भावमा भगवानको स्मरण गर्नुभएको छ। आउनुहोस्, हामी पनि झुमौँ भगवानको भक्ति कुसुममा।
श्री श्याम सुन्दर भगवान को। मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा हरि, जान मलाई मन लाग्यो वृन्दावनैमा। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा हरि, जान मलाई मन लाग्यो वृन्दावनैमा। जय जय हो।
राधे। खै त नाचेको राधे, नाचौँ है सबैजना।
वृन्दावनको गली गली राधा कृष्ण जोडी हो, राधा कृष्ण जोडी। ओ वृन्दावनको गली गली राधा कृष्ण जोडी हो, राधा कृष्ण जोडी। जान मलाई मन लाग्यो सबै नाता तोडी, जान मलाई मन शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। ओ माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। भजन गरो नाम जप सबको कल्याण हुन्छ। भजन गरो नाम जप सबको कल्याण हुन्छ। मधुवनैमा राधा कृष्ण वनैमा, मधुवनैमा राधा कृष्ण वनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा हरे, जान मलाई मन लाग्यो वृन्दावनैमा लौ हे, जान मलाई मन लाग्यो वृन्दावनैमा हरे, जान मलाई मन लाग्यो वृन्दावनैमा।
भक्तवत्सल भगवानको भागवत भगवानको
जय, जय।
अब कसैलाई सम्झेर समस्याको समाधान नहुने भएपछि भगवान वेदव्यासजीले भगवान श्रीमन्नारायणका पाद युगल चरणको चिन्तन गर्न थाल्नुभयो। सबैका लागि योग्य, सहज, सरल अनि साथै भगवत प्राप्तिको साधन, त्यो मार्ग, त्यो धाम जसका लागि अत्यन्तै प्रयत्न गरियो। त्यतिकैमा इमं स्वनिगमं ब्रह्मन् नवेत्य मदनुष्ठितम् अदान्मे ज्ञानमैश्वर्यं स्वस्मिन् भावं च केशव। मनलाई श्रीहरिका चरण कमलमा अर्पण गरेर जब अत्यन्तै स्मरण गर्दै हुनुहुन्थ्यो, सम्झिँदै हुनुहुन्थ्यो, खिन्नमना भएर उदास चित्त भएर, कहिलेकाहीँ उदासता जीवनमा छाउँछ क्या सज्जन। कति नै रमाउन चाह्यो, खुसी हुन चाह्यो, प्रसन्नता दर्शाउन चाह्यो, कहिलेकाहीँ अप्रत्याशित मनदुखी हुन्छ। कसैका अगाडि गएर तपाईँ हामी के गर्छौँ, नचाहेको हाँसो हाँस्छौँ। त्यो सँगै बसेको व्यक्तिले थाहा पाइहाल्छ, ऊ हाँसेको त छ तर उसको मनदेखि हाँसो छुटेको छैन, ऊ निराशताको हाँसो हाँसेको छ। आज भगवान वेदव्यासजी महाराज चाहेर पनि त्यो प्रसन्नताको हाँसो हाँस्न सक्नु भएको छैन, निराशताले भरिएको हाँसो छ। बडा उदारमना, उदासमना बाहिर बस्नु भएको बेलामा स्वाश्रम भनेको आफ्नो आश्रमका बीचमा सौम्य प्रासमा बस्नु भएको बेलामा कहिलेकाहीँ त्यस्ता साधक महापुरुषहरूको आगमन भइदिन्छ, त्यस्ता हितैषी जनहरूको आगमन भइदिन्छ। कहिलेकाहीँ उनीहरूको दर्शन मात्रले उनलाई देख्दा पनि कदा यदा कदा हामी त्यो दुःखबाट मुक्त हुन पुग्छौँ। आहा, एकछिन भए पनि त्यो दुःखलाई बिर्सिने सौभाग्य मिल्छ। कोही अत्यन्त प्रियजनहरू हुन्छन् नि सज्जन, आफूले आफूलाई अत्यन्त गर्वान्वित बनाउँछौँ, खुसी हुन सक्छौँ। त्यस्ता महापुरुषको खोजी थियो, दैववश त्यस्ता महापुरुषको दर्शन पनि मिल्दछ। जस्तै उदाहरणका लागि तपाईँ हामी नै भयो, होइन र? यत्रो अपूर्व अलौकिक महायज्ञ, सन्त पुरुषको दर्शन, महापुरुषको दर्शन अनि भागवती सुधाको अपूर्व रस, त्यसमा पनि दान गर्ने सौभाग्य पनि साथमा, होइन? किन शास्त्रहरू यही भन्छन्, दान गरेर हात शुद्धि हुन्छ।
दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, हैन? जगन्नाथ गुरागाईले लेख्नु भएको छ नि, अत्यन्त मिठो पंक्ति। दान गरेर हातले शोभा पाउने हो सज्जन। त हामी पनि बहल्टारेस्वर मन्दिर निर्माण, बहल्टारेस्वर आध्यात्मिक प्रतिष्ठान निर्माणको यो पूर्व सन्ध्यामा भनौँ, यो लक्ष्य संकल्पको साथमा हामी अगाडि बढेका छौँ। यमराजजीले कहिले के सोध्छन् अरे के त्यहाँ गइसकेपछि, तैँले के गरिस् जीवनमा गएर? त कम्तीमा त्यतिखेर यमराजजीको अगाडि छाती फुलाएर भन्न सक्छौँ, हामीले बहल्टारेस्वर आध्यात्मिक प्रतिष्ठान निर्माणको लागि दान गर्यौँ, प्रमाणपत्र के छ तसँग? फेरि मैले जाने छु, प्रमाणपत्र पेश गर्नुपर्छ नि सज्जन। हुँदैन, तपाईँ जतिसुकै पोख्त भए पनि कहिलेकाहीँ लाइसेन्स छुट्यो, ट्राफिकले पक्ड्यो भने बस हो कि होइन, चाबी थुतिदिन्छ। जाने छु भनेर सुख पाइयो, प्रमाणपत्र देखाउनुपर्छ त्यहाँ त, नजाने पनि छोडिदिन्छ लाइसेन्स साथमा छ भने, हो कि होइन? त्यतिखेर यमराजजीलाई ढुक्क भएर भनौँला, हामीले बहल्टारेस्वर मन्दिर निर्माणको लागि महायज्ञ भयो हाम्रो बडाल गाउँमा, त्यहाँ चाहिँ दान गरेको यो प्रमाणपत्र। कम्तीमा काँधमा एउटा दोसल्ला रुद्राक्षको माला सबैले धारण गर्ने हैन र? रुद्राक्षको माला छोड्दिन म ज्यानजाला। रुद्राक्षको माला धारण गरियो भने शिव भनेको ज्ञान हो, रुद्राक्ष शिवजीको प्रतीक हो, हैन? एउटा कुरा ज्ञानी पनि भइयो, ज्ञानलाई हृदयमा गलामा धारण गरियो, खादा दोसल्ला ओढ्यो, हातमा प्रमाणपत्र लिएर यमराजजीलाई पेश गरियो, महाराज मैले गरेको छु है यो प्रमाणपत्र, नत्र भने त खै। त्यही भएर सबैले गर्नु छ, हातमा हात मिलाएर, साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर, तन मन धन वचन कर्मले त सबैलाई सविनय म व्यासपीठबाट आग्रह पनि गर्न चाहन्छु, यस्तो उल्लेख्य उपस्थिति पनि रहोस्। दिवाकालीन सत्रमा पनि प्राय गरेर दिवाकालीन सत्रमा त कमै हुनुहुन्छ भक्तजनहरू। मलाई लाग्छ आज भोलि बडाल गाउँमा कामको सिजन पक्कै छैन होला, त्यस्तो चापाचाप कामको सिजन पक्कै होइन आजभोलि। तर पनि भक्तजनहरू जो हिजोको उपस्थिति थियो त्यो उपस्थिति सधैँ रहोस् भन्ने कामना हाम्रो मनमा, हाम्रो हृदयमा सधैँ छ। त सबैजना हामी उपस्थित कम्तीमा केही गर्न सकिएन भने उपस्थिति जनाएर पनि हामी यज्ञलाई साथ सहयोग गर्न सक्छौँ, त्यो पनि एउटा सहयोग हो। भागवत भगवानको। त्यसैले हामी सबै मिलेर गर्नु छ, सबैलाई सविनय आग्रह। त वास्तवमा दान दुई ठाउँमा गरिन्छ अरे। गीताजीको 17 अध्यायमा भगवान कृष्ण भन्नुहुन्छ अर्जुनलाई, दातव्यमिति यदानं दीयते उपकारिणे देशे काले च पात्रे च तत्दानं सात्विकं स्मृतम्। दान कहाँ कहाँ गरिन्छ अरे? दुई ठाउँमा। दियते उपकारिणे, एउटा दान उपकारमा सज्जन, देशे काले च पात्रे च। अर्को दान चाहिँ देश काल परिस्थिति र सतपात्रमा, योग्य व्यक्तिमा, योग्य ब्राह्मणमा, योग्य साधकमा। तत्दानं सात्विकं स्मृतम्। त्यो सात्विक दान दुई ठाउँमा रहेछ है दान गर्ने। एउटा गरिब दुखी असहाय, ती गरिब नारायणलाई उनकी लक्ष्मी यसो बेला बेलामा बाँड्ने गर्ने, अनि अर्को यज्ञ अनुष्ठान अनि सामाजिक कुराहरूको सम्पदाहरूको संरक्षणका लागि गुरुकुलमा, वृद्धाश्रममा, अनाथालयमा त्यो पहिलो दान रहेछ। त्यसपछि बल्ल यज्ञानुष्ठानमा ब्राह्मणहरूलाई दिने दक्षिणा रहेछ। त पहिलो दान उपकारका लागि। दातव्यम इति यद्दानम दियते उपकारणे। उपकार भनेको त्यही हो। आज एउटा आध्यात्मिक प्रतिष्ठान हामीले बहल्टारेश्वर आध्यात्मिक प्रतिष्ठान बनाएर राखिदिन सक्यौँ, भोलि हाम्रा सन्ततिहरूको बढुवा गर्लान्, अरू केही जोडजाम गर्लान्, स्रोत साधनहरू बढ्ला, हैन, मान्छेहरूको एउटा गन्तव्यको स्थान बन्ला, हैन र? यो हाम्रो इज्जत, हाम्रो मान, हाम्रो प्रतिष्ठा, हाम्रो सम्मान यसमा गाँसिएको छ सज्जन। कोही मान्छे टाढाबाट आउला, बहल्टारेश्वरको अनुहार हेर्ला अनि भन्ला, हेर बडाल गाउँवासीको इज्जत, एउटा मन्दिरलाई राम्रो ढङ्गले संरक्षण गर्न सक्यो, तपाईँ हाम्रो मान कहाँ जाला, तपाईँ हाम्रो सम्मान कहाँ जाला, तपाईँ हाम्रो प्रतिष्ठा कहाँ जाला? त्यतिखेर हाम्रो हरेक कुरा बहल्टारेश्वर महादेवसँग जोडिएको छ। हाम्रा हरेक हाम्रा समय समयका क्रियाकलापहरू, हाम्रो मान सम्मान प्रतिष्ठा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मौलिकता, सबै कुरा गएर बहल्टारेश्वरमा जोडिएको छ। त्यसैले हामी सबैले गरौँ, हामीले गर्ने हो। हामीले अलिअलि यहाँ जोस जाँगर देखायौँ भने बाहिरका भक्तहरूलाई पनि जाँगर लाग्छ हो, हेर त्यहाँका साधक बडाल गाउँवासीले कत्रो उत्साह देखाएका छन्, हामीले पनि यसो गरेर एउटा इँट मात्रै थपिदिने काम गऱ्यौँ भने पनि उनको ऊर्जा शक्ति बढ्दछ, होइन र? खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन।
खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन। खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन।
हरि बोल राधे।
जय हो। खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन। खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन। खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन। जय जय हो। खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन। खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन। खान होइन लाउन नि होइन, बहल्टारलाई दिव्य धाम बनाउन। है है बहल्टारलाई दिव्य धाम बनाउन। लौ है बहल्टारलाई दिव्य धाम बनाउन।
भक्तवत्सल भगवानको त्यसैले हामी सबैले गरौँ समादरणीय सज्जन।
जय।
अब भने भगवान वेदव्यासजी र नारदजीको संवादले युक्त भएर भागवत कसरी रचना गर्नुभयो भन्ने विषयमा एउटा सुन्दर झाँकी लीला यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौँ। आज भगवान वेदव्यासजी अत्यन्तै खिन्नमना भएर यमुना पुलिनका बीचमा, हे भगवान, हैन यतिका ग्रन्थहरू बनाए, वेद मीमांसा बने, श्रुति पुराणहरू बने, उपनिषद बन्यो, खै आज कता कता मेरो काम अधुरो भएको हो कि जस्तो मलाई शङ्का लाग्छ। कसलाई सोधौँ? कोही सोधिहाल्ने खालको मान्छे पनि देखिँदैन। कसैले आएर मलाई बताइदिए पनि हुने कि हे वेदव्यास, तिमीले गरेका सबै कार्य सराहनीय छन्, अब यही एउटा काम तिमीले गर्यौ भनेदेखि तिम्रो सबै यज्ञ सम्पन्न हुन्छ, तिम्रो अनुष्ठान सम्पन्न हुन्छ, तिम्रा लक्ष्यहरू सम्पन्न हुन्छन्, तिम्रो पुराण रचनाहरू सम्पन्न हुन्छ। खै के गरौँ होला?
त्यतिकैमा कहीँबाट हेर्नुहोस् त नारदजी को आगमन हुन्छ। तमभिज्ञाय सहसा प्रत्युत्थायागतं मुनि पूजयामास विधिवद नारदं सुरपूज। नारायण नारायण। आज कताको यात्रा गरौँ होला? होइन, सुनेको छु यमुना पुलिनमा वेदव्यासजी अत्यन्तै खिन्नमना भएर बस्नु भएको छ रे। एकचोटि त्यहाँ पुगौँ। पक्कै पनि मैले दिन त के नै सक्छु र, तैपनि वेदव्यासजीलाई उहाँले गरेको सबै ग्रन्थ रचनामा भएको एउटा अपूर्णता दर्शाइदिन पक्कै सक्छु होला। नारायण नारायण। अब भने मेरो गन्तव्य त्यतै बनाउनुपर्छ।
श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण।
नारायण नारायण। ओहो गुरुवर, हजुरको आगमन, स्वागत छ गुरुवर, स्वागत छ हजुरलाई।
नारायण नारायण। हे ब्रह्म ऋषि,
गुरुवर,
हे ब्राह्मण देव, भन्नुहोस्, साह्रै उदास देखिनुहुन्छ तपाईँ, निरस देखिनुहुन्छ तपाईँ। यो एकान्त स्थलमा एक्लास भएर यो जङ्गलमा यो बीचमा के गर्दै हुनुहुन्छ हजुर?
के गरौँ गुरुवर, वेद बने, चार उपवेद पनि बने, श्रुति मीमांसाहरू बने, उपनिषद बन्यो, व्याकरण 9वटा, दर्शन शास्त्रहरू 6वटा, यी सबै बनाइसक्दाखेरि पनि कदा कदा मलाई लाग्छ म अपुरो पो छु कि। हे भगवान, मलाई यो बताइदिनु पर्यो कि हजुरले म के गरौँ अब?
हे ब्राह्मण देव, हे व्यास ऋषि, म एउटा कुरा भन्न चाहन्छु यहाँलाई।
आज्ञा होस् न गुरुवर।
हजुरले संसारमा रमाउनका लागि धेरै चिज बनाउनु भयो, भगवान प्राप्ति गर्नका लागि धेरै कार्य गर्नुभयो र धेरै लेख रचनाहरू बनाउनु भयो, तर सत्मार्ग प्राप्त गर्नका लागि भगवानलाई सिधै उहाँको धाममा जानका लागि तपाईँले बनाउनु भएन जस्तो लाग्छ।
त
हे गुरुदेव,
हे वेदव्यास, मन खिन्न नबनाउनुहोस्, उपाय धेरै छन्। उठ्नुहोस् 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 त।
हस् ब्रह्म ऋषि,
हजुरलाई उदास देखेर नै म यहाँ आएको। अब हजुर उदासिनु पर्ने कुनै कारण छैन। म त भन्छु भक्ति मार्गलाई हजुरले व्याख्या गर्नुभएको छ सबै ग्रन्थहरूमा, ज्ञान मार्गको पनि व्याख्या गर्नुभएको छ अनि मुक्ति मार्गको पनि व्याख्या गर्नुभएको छ।
जय हो गुरुदेव।
तर एउटै कुरा अपूर्ण देखेँ मैले हजुरको ग्रन्थमा।
भनी बक्सियोस्।
सबै कुरा भए आश्रय लक्षणको व्याख्या भएन। यही तपाईँको ग्रन्थको कमजोरी भेटियो। जब जीवात्मा यो भवबन्धनबाट छुटिएर जान्छ नि, त्यसपछि त्यो जीवात्मालाई एउटा आश्रयको खाँचो पर्दछ। त्यो आश्रय स्थल भनेको भगवानको चरणारविन्द हो साधक।
हे ब्रह्म ऋषि,
त्यसैले म निवेदन गर्छु, तपाई एउटा भगवानको भक्तिले ओतप्रोत भएको भागवत नाम गरेको ग्रन्थ बनाउनुहोस्, अवश्यमेव कल्याण हुन्छ।
म प्रयत्न गर्नेछु ब्रह्मऋषि।
हे ऋषिवर, म तपाईलाई मेरो एउटा पुरानो घटना सुनाउँछु।
हस्, हजुरको बेली विस्तार लगाउँदै गर्नुहोस्, म पनि भागवत रचना गर्ने मनस्थिति बनाउँदै गर्छु।
ऋषिवर आउनुहोस्, म तपाईलाई एउटा मिठो पुरानो घटना सुनाउँछु।
सुनाइदिनुहोस्, सुनाउनुहोस् ब्रह्मऋषि।
हे वेदव्यास, पूर्व जन्ममा म एउटा दासीको पुत्र थिएँ। मेरो हातमा देख्दै हुनुहुन्छ यो वीणा, मेरो हातमा देख्दै हुनुहुन्छ यो वीणा। यो वीणा भगवानले मलाई दिनुभएको देवदत्तमिमां वीणां स्वर ब्रह्म विभूषिताम। यसमा सातवटा स्वर भरिएका छन्। सङ्गीतका सातवटा स्वर, सा रे ग म प ध नि, यो सातवटा स्वरले सप्त स्वर विभूषितम, स्वर ब्रह्म विभूषितम। यो मलाई भगवान नारायणले दिनुभएको वीणा हो। म यही वीणामा भगवानको सङ्कीर्तन गाउँदै मस्त रहन्छु, मग्न रहन्छु। कारण म एउटा दासीको छोरो पूर्वजन्ममा। हे ऋषिवर, मलाई सबैले अपमान गर्थे। यो शूद्र, यो नीच जातिको, यो दासीको पुत्र, सबैले अपमान र तिरस्कार गर्दथे। म त गर्भे टुहुरो ऋषिवर। हे वेदव्यासजी, मेरा पिताजीले म आमाको गर्भमा रहँदाखेरि छोडेर जानुभयो। मेरी आमाले मलाई दुःख गरिन्, हुर्काइन्, बढाइन्, लालन पालन गरिन्। 5 वर्षको जब भएँ, एक दिन गाउँमा सत्सङ्ग चलेछ। टाढा टाढाबाट गुरुजनहरूको आगमन भएछ वेदव्यासजी। अनि मेरी आमा पनि सत्सङ्ग सुन्न गए। सबैले शूद्रा भन्थे, अलि परे राखिदिन्थे। यज्ञ सम्पन्न भएपछि एउटा टपरामा भोजन ल्याएर मेरी आमालाई त्यो पर्खालको छेउमा राखिदिन्थे। मेरी आमा त्यो भोजन पहिले मलाई गराउँथिन्, मेरो पेट भरिएपछि बचेको भोजन आफू ग्रहण गर्दथिन्। एक दिन होइन, दुई दिन होइन, पुरै 4 महिना सत्सङ्ग चल्यो। तर वेदव्यासजी त्यहाँ सबैले सत्सङ्ग सुनेर भरपूर लाभ उठाए, तर म बालक बबुरो के जान्दथे र? गुरुले 5 वर्षको उमेरमा सुनाएको सत्सङ्ग मेरो मानस पटलले हृदयङ्गम गर्न सकेन, मेरो मानस पटलले धान्न सकेन। मैले एक दिन गुरुलाई जाने बेलामा निवेदन गरेँ, गुरुदेव मलाई कोही एउटा सूक्ष्म सानो उपायले भगवत प्राप्ति गर्ने साधन छ भने मन्त्र बताइदिनुहोस् न। त गुरुदेवले मलाई एउटा मन्त्र दिनुभयो। वेदव्यासजी, थाहा छ हजुरलाई त्यो मन्त्र के हो? जसलाई द्वादशाक्षर महाविद्या भनिन्छ, त्यही मन्त्र हो। आज पनि मलाई याद आउँछ। ओम नमो
भगवते
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
गदगद हुँदै नारदजी सम्भाषण गर्नुहुन्छ, सुनाउनुहुन्छ आफ्नो पूर्वजन्मको घटना।
वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। बोलो वासुदेव भगवान को
जय जय हो।
नारदले यही मन्त्र दिए, यही मन्त्र दिए भक्त, यही मन्त्र दिए। ओम नमो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवते वेदव्यासजी यही मन्त्र पाएको थियो गुरुवरबाट। घरमा आए, आमाले घर छोडेर हिँड्न दिनु भएन। तर एक दिन सर्पो दशतपदा पृष्ठ कृपणाम कालचोदित, आमा बेलुका सुत्ने बेलामा जब सन्ध्याकालीन गाईको सेवा गर्न भनेर जानुभएको, जाँदाखेरि बीच बाटोमा सर्पले आमालाई डसेछ। आमा संसार छोडेर बिदा हुनुभयो। अब मेरो संसारमा कोही रहेन, मलाई माया गर्ने कोही थिएन। हे वेदव्यासजी, मलाई लाग्छ आमाको जस्तो माया यो दुनियाँमा कसैको हुँदैन सज्जन। त्यो सन्तानको आँखामा आँसु देख्यो भने ती आमा त्यत्तिकै रुन थाल्छिन्। त्यो सन्तानको मनमा अलिकति पीडा भएको अनुभूति भयो भने ती आमा त्यत्तिकै रुन थाल्छिन्। भन्छन्, बाबु के पो तँलाई? आमाको मुटु दुख्छ बाबु त्यसरी आँखा भिजायो भने सारा रोग निदान हुन्छ मनको, हाँसो सुनायो भने, खुसी सुनायो भने। सन्तानलाई चोट लाग्दा आमाको हृदयमा चोट लाग्छ। ती आमा आज मलाई छोडेर गइन्। आज मलाई लाग्यो माता बिना जगत यो अब शून्य भइगो, संसारको सकल सार उडेर गइगो। अब आमा नभएको संसार के संसार होला र? आमाको ममता बिनाको संसार के संसार होला र? अब मलाई लाग्यो यो दुनियाँमा जसले जति किसिमको माया गरोस् न सज्जन, सबैको मायामा स्वार्थ भरिएको हुन्छ, तर आमा बाबाको मायामा कहीँनिर पनि स्वार्थ लुकेको हुँदैन सज्जन। आफ्ना सारा जीवनका त्याग तपस्या प्रत्येक पलमा बगाएका ती पसिनाका बुँदाहरूलाई ती बाबा आमाले एक पल पनि आफ्नो खुसीमा नरमाउँदै ती पसिनाका बुँदाहरूलाई पैतालाले कुल्चेर त्यो सन्तानको मायामा रम्ने ती बाबु आमा, आज सन्तान कस्ता भए थाहा छैन। बाबु आमाको भावना र ममतालाई कतिको मूल्याङ्कन गर्छन् बुझ्न सक्छन् थाहा छैन, तर मलाई लाग्छ आमाको जस्तो विशुद्ध माया दुनियाँमा कसैको हुँदैन सक्छ। आज आमाले छोडेर जानुभयो, म शून्य भएँ। अब मलाई माया गर्ने दुनियाँमा कोही थिएन। यदि कसैले माया गर्थ्यो भने स्वार्थपरक माया गर्दथ्यो। छोडेर एकान्त जङ्गलमा गएँ, त्यही गुरुले दिएको मन्त्र जपे। गौरम प्रतिभयाकारम व्यालो लोक शिवाजिरम परिश्रान्तेन्द्रियात्माहं त्रीड परितो बुभुक्षुतः। भोक लागेको छ, तिर्खा लागेको छ, एउटा रुखको तल बसेर भगवानको यही मन्त्र जपे। भगवानको हृदयमा दर्शन भयो। हृदयासीन मे शनिर्हरि, भगवानले सनै सनै बिस्तार बिस्तार हृदयमा दर्शन दिनुभयो। खोज्ने प्रयास गरेँ, बाहिर खोज्दाखेरि मैले भगवानलाई भेटाइन। आकाशवाणी भयो, बाबु अब प्रयत्न नगर, अर्को जन्ममा मेरो परम भक्त भएर जन्म लिनेछु। आज ब्रह्मपुत्र नारद भएर जन्मेको छु। यही वीणा बजाउँदै, यही एक तारे बजाउँदै भगवानको नाममा मूर्छयित्वा हरिकथाम गायमानश्च राम्यहम, म भगवानको गाथा र कथामा भगवानको भजनमा रम्दै हिँडेको छु। बस यही नै आनन्द लाग्छ। यो आश्रय भनेको भगवानको चरणारविन्द हो। त्यो जीवात्माले परमात्माको चरणारविन्द प्राप्त गरोस्। भगवान वेदव्यासजी, मैले हजुरलाई यही निवेदन गर्न चाहेँ, भागवत बनाउनुहोस्, अब म बिदा हुन्छु। नारदजी यति उपदेश दिएर बिदा हुन लाग्नुभयो। वेदव्यासजी महाराज दण्डवत गर्नुहुन्छ।
श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण
भाष्यकार भगवानको बहल्टारेश्वर महादेवको
जय।
जय जय हो।
नारदजी विदा हुनुभयो। भगवान वेदव्यासजी ब्रह्मनद्यां सरस्वत्याम् आश्रमः पश्चिमे तटे सौम्या प्रास इति प्रोक्तः ऋषीणां सत्तरवर्धन। ऋषिहरूको साधना भूमि, तपोभूमि, यो बद्री विशाल क्षेत्रमा रहेको बदरी खण्ड मण्डिते बद्री खण्डले अत्यन्त शोभनीय बनेको व्यासजीको परमाश्रम, सरस्वती गङ्गाको संसारमा जहाँ एकमात्र स्थान सरस्वती गङ्गाको हुने स्थान बद्रीनाथबाट केही माथि, त्यहाँ गइसकेपछि भगवान वेदव्यासजी महाराजले नारदजीको बिदा पश्चात भागवत नाम गरेको ग्रन्थ बनाउनु भयो। भक्तिज्ञान वैराग्यले ओतप्रोत भएको, आश्रय लक्षणले युक्त भएको यो साधना निर्माण गरिदिनु। स्वयं भगवानका श्रीमुखबाट ब्रह्माजीले प्राप्त गर्नुभएको, ब्रह्माजीबाट नारदजीले प्राप्त गरेर वेदव्यासजीलाई दिनुभएको भगवता प्रोक्तम भागवतम, भगवानका श्रीमुखबाट उद्भव भएको वाणी नै भागवत हो सज्जन। अघि नै मङ्गलाचरणमा निवेदन गरिसकेँ मैले हजुरहरूलाई, भगवानको मुखबाट उत्पन्न भएकी भागवती गङ्गा, भगवानका चरणबाट उत्पन्न भएकी उद्भव भएकी भागीरथी गङ्गा, चरणबाट उत्पन्न भएकी भगवानको चरणोदकमा स्नान गरेर जीवन निर्मल हुने र भगवानको मुखबाट उद्भव भएकी भागवती गङ्गामा स्नान गरेर मनको मैल पखालिने, यस्तो अलौकिक भागवत ग्रन्थ उहाँले रचना गर्नुभयो। अब भागवत त बन्यो महाराज, दिने कसलाई, लिने कसले? त्यसका लागि त योग्य पात्र पनि चाहियो। पौराणिक शिष्यहरू खासै कोही थिएनन्। भगवान सुतदेवजीलाई रोमहर्षण ऋषि नन्दन सुतदेवजीलाई दिनुभएको, पहिला वैशम्पायन सुमन्तु जैमिनी वेदाचार्यहरू भइ नै हाले। अब भागवत चाहिँ कसलाई दिने होला महाराज? एक दिन भगवान वेदव्यासजीले विचार गर्नुभयो, अब केही गर्नु पर्यो भनेर एकान्त स्थानमा गएर अरण्य मन्थन गर्न थाल्नुभएछ। पुत्र प्राप्तिको अभिलाषा भएछ। एउटा शमी, अर्को पीपल, दुईवटा अरणीलाई मन्थन गर्दै हुनुहुन्थ्यो। अग्नि प्रज्वलित गरेर अग्निमा पुरोडास भोज्याहुति प्रदान गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा एउटी स्वर्गबाट आएकी घृताची नाम गरेकी अप्सराले यज्ञ मण्डपमा गएर भङ्ग गर्ने प्रयत्न गरी। जब भगवान वेदव्यासजीको दृष्टि पर्यो, अब यिनले भस्म गर्छन् भनेर आत्तिएर जब सुगीको स्वरूप धारणा गरेर भागेकी, त्यही बेलामा अग्निकुण्डमा गएर भगवान वेदव्यासजीको शुक्रपात भयो। त्यहाँबाट एउटा सुगा नै पैदा भयो महाराज। ब्रह्माजी स्वयं आएर नामाकरण गरिदिनुहुन्छ। ब्रोतो बचो भगवत छुकये बनामा, ब्रोतो बचो भगवत छुकये बनामा। अत्यन्तै मिठो बोल्ने, पट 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 तोता मैना जस्तो बोल्ने भएको हुनाले यसको नाम राखिदिनु भयो सुखदेव। बोलो सुखदेवजी महाराजको। भगवान सुखदेवजीको प्राकट्य। जन्मेको केही समयमा नै घर छोडेर तीर्थाटनका लागि निस्कनु भएको, तपस्याका लागि निस्कनु भएको छोरालाई देखेर अत्यन्त व्यामोहित भएर वेदव्यासजी पछाडि दौडनुहुन्छ। त्यतिकैमा वृक्षहरूले जवाब दिन्छन्, तरवह अभिनेदु, तिम्रा छोरा फर्किनेवाला छैनन्। चट्ट गएर एउटा गुफाभित्र छिर्यो। जाँदै गर्दाखेरि अनि भगवान वेदव्यासजी मनमा नै भन्नुहुन्छ, अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितां ततुन्यं कम्बादयालुं शरणं व्रजेम। म ती दयालु भगवानको कहाँसम्म कृपाको वर्णन गरौँ। बकासुर राक्षसकी बहिनी बकी स्तनकालकूटम, आफ्ना स्तनमण्डलका बीचमा कालकूट नाम गरेको विषको लेपन गरेर मार्न भनेर आउँदाखेरि धातृचित गति प्रदान गर्ने, मातृचित गति प्रदान गर्ने त्यस्तो भगवानको लीलालाई म के वर्णन गर्न सक्छु? कम्बा दयालुम शरणम व्रजेम। हे दयालु, जट्ट यो पिताजीको मुखबाट श्लोक सुन्ने बित्तिकै समाधि टुट्यो। सुखदेव स्वामी बाहिर निस्कनुभयो, बाबा एकचोटि यो श्लोक मलाई फेरि दोहोऱ्याइदिएर सुनाइदिनुहोस् न। बाबु एउटा होइन हजारौं श्लोक म तिमीलाई सुनाउँछु, आश्रममा त हिँड। सौम्य प्रास आश्रममा लिएर आउनुभयो। भागवतको शिक्षा मात्र दिनु भएन सज्जन, गार्हस्थ्य धर्मको शिक्षा पनि दिनुभयो। जनकपुरमा पठाउनुभयो, गृहस्थ धर्ममा अभिप्रेरित गराउनुभयो। भगवान सुखदेव स्वामीले पितृकी छोरी पिवरी नाम गरेकी कन्यासँग विवाह गर्नुभयो, जसबाट ब्रह्मदत्तादि गरेका पुत्रहरू चार भाइ जन्मे, एउटी छोरी जन्मिन् जसको नाम कीर्ति, कृत्वी पनि भन्दछन् यिनलाई। सुखदेव स्वामीले विवाह गरेर पितृकी छोरी पिवरी नाम गरेकी कन्यासँग विवाह गर्नुभएको भगवान वेदव्यास के अरे सुखदेव स्वामीले। र पछाडि पिताजीका खुसीका लागि आफ्नो छायाबाट एउटा सुखदेव उत्पन्न गरेर पिताजीका नजिकमा राखिदिनु भयो र आफू गृहस्थ धर्मबाट मुक्त हुनुभयो। अब यो अवसर केही मिल्नेवाला छैन। यो गृहस्थमा फस्यो भने के छ र? यो त दलदल हो सज्जन। मेरो घर, मेरो परिवार, मेरो इष्ट, मेरो मित्र, मेरो कुल, मेरो कुटुम्ब, मेरो कोष, मेरो खजाना, यो सबै बेकार हो। यो दलदलमा फसे भने बर्बाद हुन्छ भनेर घर छोडिदिनु भयो र त्यहाँबाट गङ्गोत्री नाम गरेका तीर्थमा पुग्दाखेरि सुखदेव स्वामीले राजा परीक्षितलाई पाउनुभएछ। त्यहाँ गएर केही उहाँले ब्रह्म सन्देश दिनुभएको छ, जसलाई हामी सप्तरात्रिय सप्तदिवसीय भागवत भन्दछौँ। अब भेट कसरी भयो? यो परिचय खण्ड हो सज्जन श्रीमद्भागवत भनेको। प्रथम स्कन्धमा दुईवटा पात्रको विशेष चर्चा आउँछ, एउटा सुखदेव स्वामी, अर्को महाराज परीक्षित। जस्तै कोही मान्छेले मुभी हेर्दैछ सम्झनुहोस्, अनि अपरिचित पात्रहरू त्यहाँ देख्यो भने उसलाई खासै रुचि लाग्दैन, होइन र? त परिचित पात्रहरू देखियो भने अलिकति उत्साह उसको बढ्छ। त हामी भागवत सुन्दैछौँ, भागवतमा मुख्य पात्रहरू को को रहे, कसले सुनायो कसले सुन्यो भन्ने त हामीले कम्तीमा छोटो जानकारी त पाउनु पर्यो। त सुनाउनेवाला भगवान सुखदेव स्वामी, सुन्नेवाला महाराज परीक्षित। सुखदेव स्वामीको जन्म प्रसङ्ग बताइदिनु भयो, परिचय बताइदिनु भयो। अब मलाई राजा परीक्षितको पनि परिचय दिनुहोस्। अर्को कुरा, सुखदेव स्वामीले 7 दिन भागवत सुनाउनु भयो राजा परीक्षितलाई। एउटा राजा, अर्को योगी साधक। फेरि सुखदेव स्वामी कस्तो हुनुहुन्थ्यो? सगोदोहन मात्रं हि गृहेषु गृहमेधिनां, गृहेषु गृहमेधिनां। एउटा गाई दुने अवधिभन्दा अधिक समय एउटा स्थानमा बस्न नसक्ने सुखदेव स्वामीले 7 दिन एउटा आसनमा बसेर राजा परीक्षितलाई भागवत कसरी सुनाउनु भयो? सबभन्दा अनौठो विषय यो छ। अर्को, राजा परीक्षित पनि त राजा हुन्, शासक हुन्। एक ठाउँमा 7 दिन बस्दाखेरि राज्यको सारा व्यवस्था अस्तव्यस्त भएन? यिनले एउटा आसनमा बसेर 7 दिन भागवत कसरी सुने? हुन् कोही नि। महाराज परीक्षितको परिचय दिनुहुन्छ। महाराज पहिले एकजना शन्तनु नाम गरेका राजा हुनुहुन्थ्यो वृष्णि वंशमा। महाराज शन्तनुले गङ्गासँग विवाह गर्नुभयो, जसबाट देवव्रत नाम गरेका छोरा जन्मे। यी देवव्रत नाम सत्यवतीबाट दुई भाइ छोरा पनि जन्मे, विचित्र वीर्य चित्राङ्गद नाम गरेका। चित्राङ्गद युद्धमा मर्यो, चित्राङ्गद नाम गरेकै गन्धर्वले मारिदियो महाराज। विचित्र वीर्य रोगी थियो, काशी नरेशका छोरी हरण गरेर ल्याएर भाइको विवाह गरिदिनु भयो भीष्म पितामहले। अम्बिका र अम्बालिका कन्यालाई हरण गरेर विवाह गरिदिनु भएको। पछि सन्तान नहुँदै।